सो आजको भ्लगमा चाहिँ भ्लग भन्ने कि भिडियो भन्ने कुरा मात्र हुनेछ है। अब कुरा त पहिला पहिलाको भिडियोमा पनि हुन्थ्यो होइन, तर आज चाहिँ यो क्यामेरा यहाँबाट कहीँ पनि हट्दैन। मैले अहिले नै तपाईँहरूलाई भनेको छु है, पछि तपाईँहरूले भन्न पाउनु पनि छैन हाम्रो टाइम वेस्ट गर्यो के हामी तेरो कुरा सुन्न आएको हो भनेर। सो नमस्ते सबैजनालाई है। मेरो नाम चाहिँ राजेन्द्र खड्का हो है। सबैजनाले मलाई गोर्खाली राइडर भनेर चिन्नुहुन्छ है। सो मैले यो च्यानल बनाएको पनि अलमोस्ट 19-20 महिना जस्तो भयो है। अनि 32,000 जति, 32,000 प्लस फ्यामिली पनि भइसक्यो। अनि 100 एबभ भिडियो पनि भइसक्यो होला, तर सबै मास्क लगाएर है। सो अनि अब के भन्ने, ल ल, अब म पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, म त जस्ट एउटा हेलमेटमा हुन्छ नि क्यामेरा लगाएर हिँड्ने मान्छे होइन। जुन मान्छेलाई तपाईँहरूको यति धेरै के लभ एन्ड सपोर्ट गर्नुभयो है, अनि त्यो कारणले गर्दा पनि होला के आज हुन्छ नि, जुन तपाईँहरूको लभ एन्ड सपोर्टको कारणले गर्दा होला मैले यो आज भिडियो बनाइरहेको गाइज है। नत्र भने सायद म हेलमेटकै पछाडि होइन अनि मास्क लगाएर नै भ्लग गरिरहेको हुन्थ्यो होला। So thank you so much है गाइजहरू, तपाईँहरूलाई मेरो दुई हात जोडेर होइन, जुन लभ सपोर्ट देखाउनु भयो म प्रति, thank you है। सो मैले लास्ट भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई,
ए फेस रिभिलको पनि त भिडियो आउँछ नि, चितवन राइड पछि फेस रिभिलको भिडियो आउँछ गाइज एउटा।
सो त्यो कारणले गर्दा अब नो मोर मास्क गाइज। तर आउँछ होला कहिलेकाहीँ होइन, मास्क झुकेर पनि लगाइन्छ होला होइन। मेरो एकजना भाइ थियो होइन, म यार फेस रिभिलको भिडियो बनाउँदैछु भनेर भने होइन, अनि उसले भन्यो नगर्नु भने, किनकि मास्क लगाएर गरिरहनु भने, किन तपाईँलाई हेर्दा हेर्दा त्यो मास्क लगाएको बानी देखिसक्यो, मास्क लगाएकै मान्छेलाई हेर्न मन लाग्छ भन्ने जस्तो उसले कुरा गरे होइन। I think हो पनि जस्तो लाग्यो क्या मलाई होइन। जुन यत्रो एबभ हुन्छ नि अलमोस्ट 19-20 महिना अलमोस्ट 100 एबभ 100 प्लस भिडियोमा तपाईँले मास्क लगाएकै देख्नुभयो होइन। अब सडनली अब विदाउट मास्क लगाएर भ्लग गर्दाखेरि तपाईँहरूलाई पनि कस्तो कस्तो लाग्न सक्छ होला होइन। सो मास्क लगाएर भ्लग आए पनि don't mind होइन, कहिलेकाहीँ झुकेर पनि लाग्न सक्छ होला। अनि सुरुमा मैले यो च्यानल क्रिएट गर्दा पनि हुन्छ नि, त्यो मान्छेहरूले भन्छ नि पैसा, फेम हुन्छ नि, भ्युज, सब्सक्राइबर हो, एक पार्टमा हामीलाई चाहिन्छ होइन, भ्यू पनि इम्पोर्टेन्ट छ, सब्सक्राइबर पनि इम्पोर्टेन्ट छ। तर त्यो टाइममा चाहिँ मलाई होइन केही पनि थिएन कि मेरो माइन्डमा, जस्ट होइन मलाई ट्राभल गर्न मन पर्थ्यो, मलाई बाइकसँग हल्का बच्चैदेखि म बाइकसँग एट्याचमेन्ट थियो, जस्ट बाइक मन पर्थ्यो मलाई होइन। घरमा पनि मैले बाइक बिग्रे पनि आफै होइन बनाउने, बनेको कुरालाई पनि बिगार्ने, बिगारेर फेरि बनाउने, त्यस्तो टाइपको कुराहरू गरिरहेको थिएँ, घुम्थेँ होइन, बङ्क हानेर पनि घुम्थेँ, घुम्न जान्थेँ बाइकमा, बाइक यो बङ्कको कुरा साइड जे होस् होइन, बच्चादेखि बाइक सम्बन्धी चाहिँ होइन प्यासनेट थिएँ। तर जुन मैले च्यानल खोल्दा चाहिँ लाइक सब्सक्राइबर बढाउँछु, भ्युज मलाई चाहिन्छ होइन, म पैसा कमाउँछु, मलाई फेम चाहिन्छ भन्ने चाहिँ केही पनि थिएन कि। जस्ट एउटा के थियो होइन, म चाहिँ के सोच्थेँ भने मेरो हजुरआमाहरू होइन, इभन बुढा बुढा मान्छेहरूलाई हेर्थेँ कि कस्तो लाग्थ्यो भने एटलिस्ट म त्यो एजमा पुगेपछि होइन मसँग केही कुरा एउटा होइन मिठो मेमोरी होस् कि, लाइक म त्यो मेरो बच्चाहरूलाई हेर तेरो हजुरबा 150 सिसीको बाइक लिएर कहाँ कहाँ नेपाल घुमेको थियो भनेर देखाउन पनि पाइन्छ। यो त जोक्स पार्ट भयो, तर एटलिस्ट होइन म त्यो एजमा पुग्दाखेरि होइन मसँग त्यो खालको मेमोरी हुने हुन्छ भन्ने हिसाबले जस्ट क्याप्चर गरेर होइन मैले युट्युबमा हाल्थेँ होइन। मलाई त्यो आफ्टर 60 इयर्सपछि हेर्दा पनि आफ्नो भिडियो हेर्दा बोर नलागोस् होइन, हेर्दा पनि त्यो एउटा हुन्छ नि हो त्यही एजमा पुगे जस्तो हो क्या, त्यही समयमा हुन्छ नि सबै फ्ल्यासब्याक हान्नुहोस् भन्ने हिसाबले होइन म भिडियो बनाएर हुन्छु। इभन म भिडियो बनाउँदा पनि हुन्छ नि बोर लाग्यो, जब जस्तै फिल हुन थाल्यो भने म टोटली बन्दै गरिदिन्छु होइन। एउटा कस्तो हुन्छ भने अरूको लागि बनाइदिनु र आफ्नो लागि बनाउनुमा धेरै फरक पर्छ कि। सो त्यही भएर म अरूको लागि भन्दा पनि म आफ्नो लागि बनाइरहेको छु कि। त्यो भएर पनि सायद म हुन्छ नि टाइम टु टाइम एक एकवटा भिडियोहरू हप्तामा निकाल्न सकिरहेको छु। रमाई रमाई खुसी भई भई, आफू खुसी भई भई त्यो मेरो लागि ठुलो कुरा हो गाइज है। सो त्यसमा पनि तपाईँको अमूल्य केही फिडब्याक छ भने कमेन्ट गर्नु होला होइन। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much है। आफ्नो केयर गर्नुहोस्, राम्रोसँग बस्नुहोस् है। अब अर्को भिडियोमा भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys. चस्मा छ नि गाइज,